दर्शकवृन्द, आज जेरी अन टपले 22 दिन, परानले 8 दिन, त्यसैगरी जारी 2 र मन बिनाको धनले पहिलो दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मले आज कति सोच पाए, कतिको अकुपेन्सी लिएर आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जारी 2 कै। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, झन्डै 2 घण्टा 7 मिनट युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको यो फिल्म आज नेपालभरि 258 सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले आज बक्स अफिसमा मर्निङको सोदेखि नै थुप्रै हलमा हाउसफुल गरेको छ। पूर्वतिर त टिकट पाउने मुस्किल छ, किनभने एडभान्स बुकिङमै सबै सोजहरू सोल्ड आउट भएको थियो भने फिल्मले आज ओभरअल अकुपेन्सी बिहानै 40 देखि 50% को लिएको थियो। दिउँसोसम्म आइपुग्दा 50 देखि 70% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला इभिनिङ सोसम्म आइपुग्दा 70 देखि 80% को अकुपेन्सी लिइरहेको छ भने प्राय हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज यस वर्षकै सर्वाधिक ओपनिङ अर्ली इस्टिमेट आँकडाको हिसाबले 1 करोड भन्दा माथिको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले प्राप्त गरेको सोचलाई हेर्दाखेरि फिल्मको ओपनिङ 1.5 देखि 2 करोडसम्म हुनुपर्ने हो, तर काठमाडौँ, पोखरा त्यसै गरी पूर्वतिरका हलहरू जस्तो बुकिङ अन्य हलहरूमा देखिएको भए फिल्मको ओपनिङ त्यति पनि हुन सक्थ्यो। तर दर्शक महानुभावहरू, फिल्मको वर्ड अफ माउथ आज राम्रो निस्केर आयो भने भोलिदेखि फिल्मको कमाइमा उछाल आउने निश्चित छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, संगीत, निर्देशन र संवाद रहेको फिल्ममा पटकथा र संवाद शिवम अधिकारीको छ। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म आज पहिलो दिन नेपालभरि 76 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। दर्शक महानुभावहरू, चलचित्रले हलहरूमा निकै नै न्यून सोच प्राप्त गरेको छ, तर चलचित्रले प्राप्त सोचमा भने राम्रो अकुपेन्सी लिएको छ। चलचित्रले बिहानै थुप्रै हलहरू हाउसफुल गर्यो भने ओभरअल अकुपेन्सी 30 देखि 40% को लियो। दिउँसो पनि फिल्मले प्राय हल हाउसफुल गर्यो। हाउसफुल नभएका हलमा पनि 50 देखि 80% को अकुपेन्सी लिँदा ओभरअल अकुपेन्सी 50 देखि 60% को लियो। अहिले इभिनिङ सोसम्म आइपुग्दा फिल्मले 70% भन्दा माथिको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15 देखि 20 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको सोच अझै बढी भएको भए फिल्मको ओपनिङ योभन्दा पनि माथि हुन्थ्यो। आशा छ फिल्मको वर्ड अफ माउथ राम्रो आयो भने आगामी दिनमा सोच वृद्धिसँगै कमाइमा पनि वृद्धि हुनेछ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा तथा संवाद यम थापाले लेखेका हुन्। दर्शक महानुभावहरू, ड्रामा जनरमा आधारित यो फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेर पहिलो दिन 64 सो पाए तापनि अहिले दोस्रो हप्तामा नयाँ फिल्म आइसक्दा पनि 119 सोचका साथ आज चलेको छ। फिल्ममा हामीले मुख्य भूमिकामा निर शाह, पूजा चन्द, केकी अधिकारी, मदन कृष्ण श्रेष्ठ, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 6 दिनमै 1 करोड 14 लाखको कमाई गरेको छ। फिल्मले हिजो सातौं दिन त विस्फोटक व्यापार गर्यो। फिल्मले नर्मली पनि 70 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। यसैका साथ फिल्मको सुरुवाती एक साताको कमाई लगभग 1 करोड 84 लाख माथि छ। फिल्मको बक्स अफिसमा आज आठौं दिन हो। मर्निङको सोमा 25 देखि 30% को ओभरअल अकुपेन्सी लिए तापनि कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी बिहानै थियो भने थुप्रै हलहरू बिहानै हाउसफुल थियो। दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50% माथिको थियो भने प्राय हल हाउसफुल गरेको थियो। अहिले इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 70% हाराहारीमा छ। अहिले पनि फिल्मले थुप्रै हलहरू हाउसफुल गर्ने तर्खरमा रहिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ फिल्म जेरी अन टपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको पटकथा विश्वास तिमसिनाले लेखेका हुन्। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पहिलो दिन 260 सोच प्राप्त गरेको थियो भने आज चौथो सातामा पनि 47 सोच प्राप्त गरेको छ। फिल्मको वर्ड अफ माउथ निकै नै बलियो भएका कारणले फिल्मले यति धेरै सोच चौथो सातामा पनि होल्ड गरेको हो। फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पहिलो दिन 72.5 लाख माथिको ओपनिङ गरेको फिल्मले गत 20औं दिनसम्म यानि कि बुधबारसम्ममा लगभग बक्स अफिसमा 11 करोड 43 लाखको कमाई गरेको निर्माता सरोज नेउपानेले हामीलाई जानकारी दिनुभएको छ। फिल्म बक्स अफिसमा नेपालको 2082 सालको हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। यसअघि यो रेकर्ड फिल्म उनको स्वेटरसँग थियो, जसले life time box office collection 11,41,89,660 रुपैयाँको गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो 21औं दिन पनि 15 देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले हिजोसम्म आइपुग्दा लगभग 60 देखि 65 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 22औं दिन हो। फिल्मले आज मर्निङको सोमा 15% माथिको ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसो पनि प्राप्त सोमा 20 देखि 30% को थियो। अहिले इभिनिङ सोसम्म आइपुग्दा यो फिल्मले 40% हाराहारीमा ओभरअल अकुपेन्सी लिइरहेको छ।
चौथो सातामा पनि फिल्मले आज 22औं दिन पनि 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो भने यति धेरै फिल्मसँग जुत्दा पनि सुखद हो। दर्शक महानुभावहरू, हजुरहरूले यी चारैवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र भोलिबाट डेली चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि, सबैको जय होस्, सबैको भलो होस्।